दुःख भय मरेमा निर्वाण सम्पत्ति लाभ जुइमा। त हिजोको उपदेश भगवान शास्ताले भोग गर्नुभएको पहिलो विपाक श्रवण गर्नुभयो। त आज दोस्रो विपाकतर्फ लागौँ। र हिजो भगवान शास्ताले 6 वर्षसम्म दुष्करचर्याको आचरण गरेर आफ्नो विपाक सकिएपछि, विपाक सकिनुभन्दा केही क्षण अगाडि मारले पनि आएर भगवान शास्तालाई प्रलोभन देखाएको थियो। के भनेर प्रलोभन देखाएको थियो त भन्दा, अझै पनि समय छ सिद्धार्थ गौतम, तिमी राजमहलमा फर्क, राज्य सुखलाई भोग गर र तिमी जीवित रहेको खण्डमा तिमीले धेरैभन्दा धेरै कुशल पुण्यहरू आर्जन गर्न सक्छौ। अहिलेको जुन यो तिम्रो अवस्था छ, यो अवस्थामा तिम्रो मृत्यु पनि हुन सक्छ। किन त भन्दा हाड र छाला मात्रै बाँकी रहने गरी आचरण गर्नुभएको हुँदा, निराहार भएर पनि अभ्यास गर्नुभएको हुँदा कुनै पनि ज्ञान प्राप्त नभए पश्चात मारले आएर प्रलोभन दियो। के भन्यो त भन्दा, अझै पनि राजमहल फर्केर हृष्टपुष्ट भएर स्वादिष्ट आहारहरू सेवन गर्ने हो भने जीवित रहन सक्छौ। जीवित रह्यौ भने के गर्न सक्छौ? पुण्य गर्न सक्छौ। मारको कुरा हजुरहरूलाई कस्तो लाग्छ? हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ? मारकै सन्तान हुनुहुँदो रहेछ है क्या, हो जस्तै लाग्यो। त अन्य बोधिसत्वलाई कस्तो लाग्यो सुनि हेरौँ न। हजुरहरूलाई त हो जस्तै लाग्यो होइन त? बोधिसत्वले भन्नुहुन्छ कि मैले 4 असङ्ख्य 1 लाख कल्पसम्म गर्नुपर्ने जम्मै पुण्य कुशल कार्यहरू गरिसकेँ रे। अहिले मैले जुन आचरण गरेको तपेको भनेको मैले सर्वज्ञत्व ज्ञान प्राप्त गर्नको निम्ति मैले तप गरेको, कुनै कुशल पुण्यको निम्ति होइन, मैले प्रज्ञा उत्पन्न गर्नको निम्ति तपेको हो। मलाई कुशल पुण्य प्राप्त हुन्छ भन्ने प्रलोभन नदेखाऊ। हामीलाई आएर कुनै देवी देवताले कुनै मारले चाहिँ प्रवेश गरेर तिम्रो गुमेको सबै श्री सम्पत्ति म वापस गराइदिन्छु भन्ने हो भने के गर्नुहुन्थ्यो होला? के गर्नुहुन्थ्यो होला? तिमी बिहारमा नजाऊ, बुद्धको शरणमा नजाऊ, धर्मको शरणमा नजाऊ, सङ्घको शरणमा नजाऊ, त्रिरत्नलाई त्यागिदेऊ र तिम्रो गुमेको सम्पत्ति सबै त्यसको बदलामा म के गरिदिन्छु? उपलब्ध बनाइदिन्छु। के गर्नुहुन्छ? सत्य सत्य ढाँट्नुहोस् त, के गर्नुहुन्छ होला?
नबुझ्दाखेरि त गइन्थ्यो होला, अब अलिअलि बुझ्न थाल्यो। पहिला
सम्पत्तिलाई नै ठुलो सम्झेर मानिसहरूले अहिले जति पनि भगवान्लाई पनि त प्रलोभनकै कारणले त पुजिरहेका छन् होइन त? मेरो यो दुःख नाश गरिदिनुहोस्, मलाई यो प्राप्त गराइदिनुहोस्, मलाई यो दिनुहोस्, मलाई त्यो दिनुहोस्, हो कि होइन? भन्दा अहिले यहाँ हेर्नुहोस् त, सिद्धार्थ बोधिसत्वलाई मारले आएर जाऊ गृहस्थ आश्रममा राजमहलमा जाने हो भने तिमी फेरि हृष्टपुष्ट हुन्छौ, जीवित रहन सक्छौ, जीवित रह्यौ भने पुण्य गर्न सक्छौ। कुरा अलिकति ज्ञान नलगाइकन श्रवण गर्दा त हो कि हो कि जस्तो छ कि छैन? हो जस्तो छ नि, होइन त? सिद्धार्थ बोधिसत्वले भनिदिनु भयो, मैले पुण्यको निम्ति त्यागेर आएको होइन, मैले त सर्वज्ञत्व ज्ञानको निम्ति सम्बोधि प्राप्त गर्नको निम्ति त्यागी आएको, यानि प्रज्ञा उत्पन्न गर्न आएको म जान्न। मारलाई विजय गर्नुभयो है। त्यहाँबाट उहाँले सोथिय नाम गरिएको ब्राह्मणले दिएको 8 मुठा कुशको घाँसलाई आसन बनाएर बस्नुभयो र वैशाख पूर्णिमाको दिनमा सर्वज्ञत्व ज्ञानलाई प्राप्त गर्नुभयो, लोकमा बुद्ध भएर उत्पन्न हुनुभयो। जब बुद्ध भएर उत्पन्न भइसके पश्चात धर्म प्रचार गर्नको निम्ति गाउँ गाउँ, निगम निगम, सहर सहर हुँदै उहाँ विभिन्न ठाउँमा धर्म उपदेश गर्दै जाने क्रममा भगवान शास्ता धेरैभन्दा धेरै समय व्याधित गर्नुभएको ठाउँ कुन ठाउँ हो? श्रावस्ती। श्रावस्तीको जेतवन राम विहारमा भगवान शास्ताले 25 वर्षवास, 25 वर्षवास श्रावस्तीमा, जेतवन विहारमा चाहिँ 19 वर्षवास र हाम्रो वैशाखा महाउपासिकाले दान गरेर बनाइदिएको पूर्वराम विहारमा चाहिँ 6 वर्षवास। टोटल श्रावस्तीमा हेर्ने हो भने 25 वर्षवास चाहिँ सम्पन्न गर्नुभएको छ। टोटल भगवान शास्ता बुद्ध भएर कति वर्षवास सम्पन्न गर्नुभयो त भन्दा 45 वर्षवास। कति वर्षवास? 45मा 25 कहाँ बिताउनुभयो? श्रावस्ती नगरमा। भनेपछि सबैभन्दा धेरै समय व्यतीत गर्नुभएको ठाउँ हो कि होइन? श्रावस्ती नगर। उक्त नगरमा भगवान शास्ता पुग्नुभयो। यता हाम्रा श्रद्धालु उपासक अनाथपिण्डिक महाजनले सुनै बिछाएर भगवान शास्ताको निम्ति विहार बनाउन जमिन किन्नुभयो, विहार बनाउनुभयो, विहारलाई सङ्घदान गर्नुभयो। त्यस पश्चात उहाँले दैनिक जीवनमा 2000 भिक्षुहरूलाई एक दिन दुई दिन होइन, डेली जलपान र भोजन दान गर्नुहुन्थ्यो। कति हजार? 2000। वैशाखा महाउपासिकाले दैनिक 500 भिक्षुहरूलाई जलपान भोजन दान गर्नुहुन्थ्यो। त यसरी धर्म प्रचार गर्दै जाने क्रममा लोकमा सम्मासम्बुद्धको प्रादुर्भाव हुँदा अन्य अन्य व्यक्तिहरूलाई हानि भयो रे। जो बुद्ध थिएनन्, जसले आफूले आफूलाई म पनि बुद्ध हो, हामी पनि बुद्ध हौँ भनेर मानिसहरूलाई भ्रम पारेका थिए, भ्रम बनाएका थिए, ती व्यक्तिहरूको लाभ सत्कारमा हानि भयो। उदाहरण के दिएको छ त भन्दा दिनको समयमा घाम चाहिँ कसरी उज्यालो भएर लागेको हुन्छ, त्यो घाम लागिरहेको समयमा जुनकेरीको उज्यालो कस्तो हुन्छ? हराउँछ नि, हो कि होइन? केही महत्त्व हुँदैन नि, होइन त? रातिको समयमा अन्धकारमा हो भने त जुनकेरीको उज्यालो पनि अलिअलि रिमरिम रिमरिम कतै हो कि हो कि हो कि झैँ त हुन्छ कि हुँदैन? देख्नु भएको होला नि जुनकेरी किरा, देख्नुभएछ नि होइन त? हल्का उज्यालो रिमरिम रिमरिम पार्दै आउँछ नि। रातिको समयमा त अलिकति हो कि हो कि जस्तो देखिन्छ, दिनमा हो भने उसको केही पनि महत्त्व छैन। त्यस्तै जस्तो लोकमा सम्मासम्बुद्ध उत्पन्न नहुँदा हामी बुद्ध हौँ भनेर जसले चाहिँ प्राणीहरूलाई प्रलोभन देखाएर विभिन्न प्रकारले बुद्ध नभइकन पनि बुद्ध हौँ भनेर असत्य बोलेर ठगिरहेका, ढाँटिरहेका तिथियहरूको लाभ सत्कारमा हानि भयो। सूर्यको अगाडि के जस्तै? जुनकेरी जस्तै है। हानि हुँदाखेरि उनीहरूले के विचार गरे त भन्दा, ओहो कसरी हुन्छ यो श्रमण गौतमलाई त हामीहरूले लाञ्छना लगाउनुपर्छ, दोषी ठहराउनुपर्छ, ताकि हामीहरूको गुमेको लाभ सत्कार फेरि प्राप्त गर्नुपर्छ भनेर सबै तिथियहरू एकत्रित भएर कसैले पनि नदेख्ने, कसैले पनि नसुन्ने ठाउँमा गएर उनीहरूले गुप्त रूपमा सल्लाह गरे। अब यो सिद्धार्थ गौतमलाई, सरी भगवान शास्तालाई, भगवान बुद्धलाई कसरी चाहिँ लाञ्छना लगाउने त, कसरी उसलाई दोषी ठहराउने त भनेर विभिन्न उपायहरू खोज्न थाले। त्यति सजिलो त छैन भगवान शास्तालाई लाञ्छना लगाउन, त्यति सहज छैन। किन त भन्दा राजा महाराजाले पनि कसलाई मानिरहेका छन्? भगवान शास्तालाई मानिरहेका छन्। देशका राजाले नै मानिदिएपछि प्रजाको केही लाग्छ त? लाग्दैन नि, हो कि होइन? त यति सजिलो र सहज त छैन, हामीले सकिँदैन होला भनेर उनीहरूको बैठकमा भनौँ, मिटिङमा भनौँ कुरा चल्यो। त एकजना तिथियले उठेर के भन्नुभयो त भन्दा, त्यस्तो गाह्रो पनि छैन हो, सजिलो छ अरे। लाञ्छना लगाउन के छ? सजिलो छ, कुनै गाह्रो होइन। होइन, तिमीलाई त्यस्तो के आइडिया आयो र भन न। सजिलो छ। भगवान् बुद्ध भनेको अति नै रूपवान हुनुहुन्छ, रूपले सम्पन्न हुनुहुन्छ, 32 लक्षणले युक्त हुनुभएको, रूपमा कुनै पनि खोट छैन। उहाँलाई लाञ्छना लगाउने भनेको सबसे राम्री सुन्दरी नारीसँग लाञ्छना लगाइदिने हो भने हाम्रो गुमेको लाभ सत्कार आउँछ। अब सुन्दरी नारी जो पाए त्यहीसँग लगाइदिएर पनि भएन। त कसलाई रोजेरे त भन्दा देउताभन्दा कम, मनुष्यभन्दा अति उत्तम को त भन्दा चिन्चामानविका। चिन्चा भनेको इम्लीको बोट। के को बोट? इम्लीको बोट, अमिलो खानुहुन्छ नि हजुरहरूले होइन? इम्लीको बोटमा चाहिँ उत्पन्न भएकी, मनुष्यको गर्भबाट जन्मेकी होइनन्, इम्लीको बोटबाट चाहिँ उत्पन्न भएकी हुँदाखेरि मनुष्यभन्दा पनि राम्री, देवताभन्दा कम भनेपछि कति सुन्दरी होला, अब विचार गर्नुहोस् आफै। उहाँको रूपबाट विभिन्न प्रकारको रश्मि जस्तो तेजहरू पनि निक्लिन्थ्यो रे चिन्चामानविकाको, अति नै सुन्दरी। ती चिन्चामानविकाले चाहिँ कसलाई मान्थिन् त भन्दा यी तिथियाहरूलाई मान्थिन्। यिनी गृहस्थ आश्रममा पनि बसेकी थिएनन्, यिनी एक परिभाजिका हुन्। परिभाजिका भनेको हजुरले बुझ्ने शब्दमा भन्नुपर्दा एक गृह त्यागी नै हो पनि। तर कहाँ गएर त्यागिकिन् त भन्दा अहिले भनिएको तिथियाहरू कहाँ गएर गृह त्याग गरेकी चिन्चामानविका। त उनी अति नै सुन्दरी भएको हुँदाखेरि चिन्चामानविकालाई प्रयोग गरेर भगवान शास्तालाई लाञ्छना लगाउने। ल ठिक छ भनेर सबैले एक आपसमा सल्लाह गरे, कसो गर्ने के गर्ने भन्ने कुराहरू सबै मिटिङमा पास गरेर उनीहरू आफ्नो आश्रमतर्फ फर्केर गए। जब बिहान उज्यालो भयो चिन्चामानविका आउनुभयो। आफ्ना आस्था गर्ने, आफूले श्रद्धा गरेको जो गुरुहरू हुनुहुन्थ्यो उहाँहरू कहाँ आएर सबैलाई ढोक वन्दना गर्नुहुन्छ, कुशल क्षेम आदि इत्यादि सोध्नुहुन्छ, कसैले पनि प्रत्युत्तर दिँदैनन्। हजुर गुरुजी आरामै हुनुहुन्छ, हजुरलाई मैले ढोगेँ है, ढोग्दा पनि कुनै आशीर्वाद पनि छैन, कुशल क्षेमको प्रश्न गर्दा पनि कुनै उत्तर छैन। यता गएर ढोक वन्दना गर्यो कोही पनि बोल्दैनन्, मुन्टो बटारेर बसेका छन्, उता गएर बोल्यो कोही पनि बोल्दैनन्, यता गएर बोल्यो कोही पनि बोल्दैनन्। तिथिहरू सबैले नबोल्दाखेरि त बिचराले आफूले आस्था राख्ने आफ्ना गुरुहरूले कुरा नगर्दा कस्तो हुन्छ, होइन त? आफूसँग तुलना गरेर धर्म सवर्ण गर्नुहोस् न, अनि कुरा अझ बुझ्न सजिलो हुन्छ। नबोल्दा बिचराको मनमा ओहो मैले के दोष गरेछु, मैले के कसुर गरेछु, मैले कुरा गर्दा पनि मैले आस्था राख्ने मेरा गुरुहरू मसँग बोल्नुहुन्न, सोध्नु पर्यो, मैले यदि गल्ती गरेको छु भने पनि क्षमा याचना माग्छु भनेर उहाँले होइन गुरुदेव के भयो, किन मसँग यसरी नबोल्नु भएको भनेर बिन्ती गर्दा के तिमीलाई यति कुरा पनि थाहा छैन? मौका पाए अब उनीहरूले, के कुरा र गुरुजी मलाई त केही पनि थाहा छैन नि। सोझै आफूलाई जे कुरा थाहा थिएन त्यो कुरा उहाँले बताइदिनु भयो, थाहा नभएको कुरा थाहा छैन भनिदिनु भयो। अनि तिथिहरूले के भने रे त भन्दा चिन्चामानविकालाई गौतम सम्मा सम्बुद्धको उत्पत्ति पश्चात, गौतम सम्मा सम्बुद्धको धर्मलाई सवर्ण गरे पश्चात सबैका सबै प्राणीहरू बुद्ध शासनमा शिक्षित भए, बुद्ध धर्मलाई अपनाए। अहिले हामीले जुन प्राप्त गरिरहेको लाभ सत्कार हो त्यो सबै गुमेर गयो। अहिले हामीलाई कुनै प्रकारको लाभ सत्कार पनि छैन र हामीले उपदेश गरिएको उपदेशलाई कसैले रुचि दिएर सुन्दा पनि सुन्दैनन्, मान्दा पनि मान्दैनन्। तिमीलाई के यो कुरा थाहा छैन? त्यसको निम्ति म शिष्यले के गर्न सक्छु र? चिन्चामानविकाले मैले के गर्न सक्छु गुरुदेव भन्नुहोस्, यदि मैले सक्छु भने म हजुरहरूलाई अवश्य पनि मद्दत गर्छु। वचन पाए। वचन पाएपछि उनीहरूले के भने त भन्दा तिमीले नसक्ने कार्य के नै छ र, तिमीले सक्छौ। के गरिदिनु पर्यो त भन्दा बुद्धलाई कामेसु मिथ्याचाराको दोष लगाएर चाहिँ सबै दाताहरूको अगाडि, सबै मानिसहरूको अगाडि चाहिँ लाञ्छना लगाउन पर्यो। हस् हुन्छ, म यो कार्य गरिदिन्छु भनेर चिन्चामानविकाले गुरुहरूका वचन दिएर आउनुभयो। अब परिभाजिका भएको नाताले उहाँले एक सरो लुगा, एउटै कलरको लुगा लाएर बस्नुहुन्थ्यो। अब यो लाञ्छना लगाउनको निम्ति उहाँले के गर्नुभयो त भन्दा आफ्नो परिभाजिकाको लुगालाई त्यागेर रातो सारी भनौँ न लगाएर जुन बेला दाताहरू श्रावस्तीको जेतवन विहारबाट बाहिर निस्किने समय हो त्यो समयमा उहाँ इन्ट्री गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो। प्रायः नारी जातिहरूले एक्लै एक आपसमा कसैलाई देख्नुभयो भने नबोलिकन बस्न सक्नुहुन्न नि। पुरुष हो भने त्यति चासो राख्दैनन्, आफ्नो हिसाबले हिँडिदिन्छन्। नारी हो भने चासो राखिहाल्छन्। त्यो समयमा पनि त्यस्तै रहेछ। यता चिन्चामानविका आएको देख्दाखेरि उपासिकाहरूले बिहारबाट निस्किँदाखेरि जम्का गेटमा भेट भयो भनौँ, होइन है तिमी कहाँ हिँड्ने कि? यो त जसले पनि त सोध्ने शब्द हो नि त होइन। तिमी कहाँ हिँड्ने कि? म कहाँ जाउँ, के गरौँ, कसो गरौँ, तपाईँहरूलाई के चासो भयो र म जहाँ गए पनि? चिन्चामानविकाले म यहाँ गएको भनेर भन्ने, कहाँ गइन् त भन्दा श्रावस्तीको जेतवन विहारको गेटबाट जेतवन विहारतर्फ छिर्नुभयो। छिरे तापनि त्यहाँ के थियो त भन्दा हाम्रा कोसल महाराजलाई तिथियाहरूले घुस खुवाएर, के खुवाएर, आज मात्रै रहेनछ घुस खुवाउने चलन, त्यो समयमा पनि रहेछ। राजालाई घुस खुवाएको कसले त भन्दा तिथियहरूले। राजालाई घुस खुवाएर श्रावस्ती जेतवन विहारभित्र नै आफ्नो आश्रम बनाउन लगाएका। त यी चिन्चामानविका श्रावस्तीको जेतवन विहारको गेटबाट छिर्नुभयो, कहाँ जानुभयो त भन्दा आफ्ना ती तिथियहरूको आश्रममा जानुभयो, रातभरि सुत्नुभयो। बिहान जब दाताहरू बिहार आउने समय हो, ठिक त्यो समयमा सबै केसहरू पनि जिङरिङ्ग परेको, जस्तो हजुरहरूलाई थाहा छ नि, राति सुतेर उठ्दा केस कस्तो हुन्छ अनि लगाएको लुगा सुतेर उठ्दा कस्तो हुन्छ, त्यो प्रकारको जाँदाखेरि सारी चटक्क आइरन गरे जस्तो चिटिक्क परेको लाएर जाने, निस्केर आउँदा भर्खर सुतेर उठे जस्तो केस पनि जिङरिङ्ग परेको, लगाएको वस्त्र पनि कचाकुचुक भएको, त्यो दृश्य देखाएर बाहिर निस्केर आउनुभयो। दाताहरूले फेरि पनि देखे, होइन चिन्चामानविका तिमी कहाँ कहाँ गएर आए कि? म जहाँ गएर आउँ, जे गरेर आउँ, जसो गरेर आउँ, तपाईँहरूले त्यो कुरा थाहा पाएर के नै गर्नुहुन्छ र, किन चासो राख्नुहुन्छ? एवं प्रकारले नित्य रूपमा उहाँले यो कार्य गर्नुभयो। दाताहरूको मनमा शङ्का उत्पन्न हुन थाल्यो कि थालेन? यसले के गर्दैछ, कसो गर्दैछ, किन यसो गरेको हो, मनमा खुल्दुल चल्न थाल्यो। अनि जब 3-4 महिना बित्यो, दैनिक जाँदा सोध्ने, 3-4 महिना बित्दा पनि दाताहरूले सोध्न छाडेनन्, सोधि नै रहेका छन्, ए चिन्चामानविका तिमी कहाँ गई कि? फर्केर आउँदा भेट भयो भने तिमी कहाँबाट आए कि? चिन्चामानविकाले के भनिदिनु भयो अरे त भन्दा 3-4 महिना बितेपछि चाहिँ म आजको रात चाहिँ मूल गन्धकुटीमा भगवान् बुद्धसँग रात बिताएर आएको, सोझै आलोचना लगाइदिनु भयो। हेर्नुहोस् है, घुमाई फिराई होइन, सोझै डाइरेक्ट वचनकर्म लगाउनु भयो। भगवान् बुद्धसँग चाहिँ रात बिताएर आएको। दाताहरूले 3-4 महिना अगाडिबाट देखिरहेछन् यो दृश्य। राति भयो आएको छ, बिहान भयो गएको छ, बिहान आउँदाखेरि सनक्क चिटिक्क परेर आएको छ, राति आउँदा चिटिक्क परेर आएको छ, बिहान निस्किँदाखेरि सुतेर उठेको अवस्थामा गएको देखेका छन्। दाताहरूको मनमा कस्तो भयो होला?
हो कि हो कि शङ्का उठाउँछ।
हो कि हो कि त पारे कि पारेन? पारे। अनि एक आपसमा खसक खुसुक खसक खुसुक खसक खुसुक कुरा चल्न थाल्यो। तपाईँलाई पनि खासखुस गर्न पो पाउँछ नि त, कि आउँदैन? त्यो खासखुस पनि अहिले होइन, त्यही समयदेखि नै रहेछ कि क्या हो। खासखुस चल्न थाल्यो, होइन के हो कुरा, के हो, यतिका दिन भइसक्यो हामीले नित्य रूपमा देखेको यसलाई। हो त्यही शङ्का उत्पन्न गराउन उनले पनि त्यो कार्य गरिरहेछ। सोझै भगवान्लाई गएर सोधौँ, सोध्ने हिम्मत आँट कसैमा पनि छैन। हेर्नुहोस् है, सोध्न पनि सक्दैनन्। अनि दिनहरू बित्दै गयो। डेली जीवनमा सोद्धाखेरि उहाँले यसरी नै श्रमण गौतमसँग रात बिताएर आएको भन्ने उत्तर दिन थालिन्। जब 4-5 महिनाको हुँदाखेरि आफ्नो पेटमा विभिन्न वस्त्रहरू लपेटेर अलिकति हजुरहरूलाई यति भए कुरा बुझ्नुहुन्छ, अलिक आफूलाई मोटी मोटी जस्तो बनाइदिनु भयो। बनाउँदाखेरि दाताहरूले होइन चिन्चामानविका, हिजो आज तिमी त मोटा जस्तो छ नि, के हो? हो नि, कहाँ मोटाउनु मात्रै हो र, म त श्रमण गौतमसँग रात बिताएर पो आएको त भन्ने भ्रम कसरी हुन्छ लान्छना लगाउनको निम्ति उहाँले दाताहरूको मनमा खुल्दुली उत्पन्न गराइदिनु भयो। दिन बित्दै जाँदाखेरि 7-8 महिना बित्यो। 7-8 महिना बित्दाखेरि उहाँले काठलाई चाहिँ एकदमै आकार मिलाएर चिटिक्क पारेर त्यो काठमाथिबाट कपडाहरू लपेटेर आफूले आफैलाई एकदमै गर्भवतीको रूप भेष धारण गर्नुभयो। त्यति मात्र होइन अरे, आफ्नो खुट्टाहरूलाई हातहरूलाई पनि कुटेर पिटेर सुन्ने जस्तो नि, हजुरहरूलाई थाहा छ नि 7-8 महिना भयो गर्भवती भने कस्तो रूप आकार आउँछ, हात खुट्टाहरू बुङबुङती सुन्निन्छन्, अनुहारहरू सुन्निन्छन्, पेटहरू बढेर आउँछ। त्यो दृश्य देखाएर चाहिँ उहाँ भगवान् शास्ताले उपदेश गर्नुभएको चतुपरिषदको माझमा ठिक समयमा, हिजो अस्तिका दिनमा त जाँदा आउँदा मात्रै लान्छना लगाउनु भएको थियो, अहिले चाहिँ चतुपरिषदको माझमा उपदेश गरिरहेको क्षणमा आएर चिन्चामानविकाले हे श्रमण गौतम, कामभोगलाई भोग गर्ने बेलामा चाहिँ आँखा नदेख्ने, अहिले आफूबाट बनेको सन्तानको निम्ति एउटा झुप्री पनि बनाउन नसक्ने भनेर सोझै औँलो ठहराएर चाहिँ भगवान् शास्तालाई लान्छना लगाउनु भयो। लान्छना लगाउँदाखेरि सबै दाताहरूको खुल्दुली चल्यो, त्यहाँ कटाङ कुटुङ कटाङ कुटुङ गजाङ गुजुङ गजाङ गुजुङ एक आपसमा कुरा गर्न थाले। कसैले मैले त भनेको थिएँ नि अस्ति नि, देखि छैन, मैले त भनेकै हो नि, यी अस्ति उसले भन्दै त हिँडेको थियो, यस्तो रे नि उस्तो रे नि। आफूले सुनेको पनि होइन, आफूले देखेको पनि होइन, आफू स्वयं आफैले प्रत्यक्ष भोगेको पनि होइन। त्यसै अरूले भनेको रे भन्ने कुरामा लागेर हजुरहरूले पनि कहिलेकाहीँ त्यसरी कुरा गर्नुहुन्छ कि हुन्न? गर्नुहुन्छ कि नै? यस्तो रे नि उस्तो रे नि, यस्तो भयो रे नि, देखेको पनि होइन सुनेको पनि होइन। कुरा गर्दाखेरि हामीहरूले देखेको हो भने सोझै डाइरेक्ट भनिदिनु रे, दोष लाग्दैन अरे। याद राख्नुहोस् है, देखेको हो, आफ्नो आँखाले देखेको हो भने सोझै भनिदिनु रे, दोष लाग्दैन अरे। अनि आफ्नो कानले सुनेकै हो भने भनिदिनु, दोष लाग्दैन अरे। तर आफ्नो आँखाले देखेको पनि होइन, सुनेको पनि होइन। तेस्रो व्यक्तिले आएर यस्तो रे नि उस्तो रे नि भनेको कुरामा चाहिँ कहिले पनि सहमति नजनाउनु, त्यो दोष लाग्छ। किन? आफूले देखेको पनि छैन, आफूले सुनेको पनि होइन। त्यसै उसले भन्दा मैले यसो भनेको, बुझ्नुभयो? अहिले यहाँ पनि दाताहरूको मनमा के भयो त भन्दाखेरि, यसले त यसो भन्थ्यो नि उसो भन्थ्यो नि भन्दा त्यहाँ अब के भयो, मैले त भनेको थिएँ नि, मलाई त त्यतिखेर हो कि हो कि जस्तो लागिसकेको थियो। उसले आएर सोझै औँला उठाएर चाहिँ यो श्रमण गौतमबाट भएको बच्चा हो भनिदिएपछि त सबै दाताहरू त मैले त त्यतिखेरै शङ्का गरेको नि, तर मैले भनेको थिएँ होइन, देखेको छैन, मैले त उतिखेरै भनेको नि। दाताहरूमा चाहिँ के हुन थाल्यो, कुरा चल्न थाल्यो। अनि भगवान् शास्ताले भन्नुभयो, प्रिय बहिनी छोरी, सत्य कुरा के हो भन्ने कुरा तिमीलाई र मलाई बाहेक अरू कसैलाई पनि थाहा छैन। तिमीलाई र मलाई बाहेक सत्य के हो भन्ने कुरा अरू कसैलाई पनि थाहा छैन। भगवान् बुद्धले भन्नुभएको यो शब्दलाई लिएर चिन्चामानविकाले अझै के गर्नु पुगिन् त भन्दा, त्यही भएर त भनेको यस्तो कुरा हजुर र म बाहेक अरू कसले थाहा पाउन सक्छ र? प्लस पोइन्ट लिएर उल्टो आलोचना फेरि हेर्नुहोस् त, सत्य के हो भन्ने कुरा तिमीले र मैले बाहेक अरूलाई थाहा हुँदैन भनेर भगवान् शास्ताले भनिदिँदा उनले त्यही कुरालाई प्लस पोइन्ट गराइदिएर के गर्नुभयो, त्यही त भनेको त तपाईँ र म बाहेक अरू कसले चाहिँ थाहा पाउन सक्छ र? देशका राजा महाराजा महाजन आदि सबैले मान्ने हजुरले के आफ्नो सन्तानको निम्ति एउटा झुपडी बनाउन आदेश दिन सक्नु भएन? कोशल महाराजलाई आदेश दिँदा पनि उहाँले बनाइदिइहाल्नुहुन्थ्यो। वैशाखा महाउपासिकालाई आदेश दिने हो भने तुरन्त बनिहाल्थ्यो। कि यति कुरा तपाईँले भन्ने आँट गर्नु भएन? काम भोग गर्दाखेरि काम भोग गर्ने, अहिले भइआएको बच्चाको चाहिँ कुनै पनि जिम्मा लिन नचाहने भनेर यसरी लाञ्छना लगाउँदा भगवान् मौन बस्नुभयो। भगवान् यता मौन बस्ने, यता चिन्चामानविकाले लाञ्छना लगाउँदाखेरि सबै चतुःपरिषदमा खुलदुल मचिरहेको छ। त्यो समयमा शक्र देवेन्द्रको आसन तात्न पुग्यो अरे। भगवान् शास्तालाई नभएको कुरा लाञ्छना लगाउँदाखेरि शक्र देवेन्द्रको आसन तात्न पुग्यो। किन केलाई तात्यो आसन भनेर उहाँले विचार गरेर हेर्नुहुँदा भगवान् शास्तालाई कसले लाञ्छना लगाइरहेको छ? सत्य हो कि असत्य हो? हजुरले त धर्म श्रवण गरेको हुँदाखेरि असत्य हो भन्ने कुरा चाल पाउनुभयो। त्यहाँ भएका दाताहरूलाई त यो कुरा थाहा छैन, हो कि भन्ने भ्रम भइरहेको छ, यो घटना सत्य नै हो भनेर लिइरहेका छन्। हो यो भ्रमलाई तोड्नको निम्ति शक्र देवेन्द्रले चारजना देवपुत्रहरूलाई बोलाउनुभयो। चारजना देवपुत्रलाई बोलाएर भन्नुभयो, तिमीहरूले मुसाको रूप धारण गर र अनि चिन्चामानविकाको पेटमा बाँधिएको सबै ती चिजहरूलाई गएर टोकिदेऊ, चुरारिदेऊ भन्दा ती चारजना देवपुत्रबाट आएका मुसाहरूले चिन्चामानविकाको पेटमा बाँधिएको सबै कुरालाई के गरिदिए? काटिदिए, टोकिदिए। चिन्चामानविकाले चाल पाएको भए त टकटकाउने थिएन होला, झार्ने थिएन होला, चालै नपाइकन चाहिँ देउताबाट बनेर आएका मुसा न हुन्, हो कि होइन? कसरी चाल पाउनु? यता लाञ्छना लगाउँदै गर्दा गर्दै लाञ्छना लगाइरहेकै छन् भने के भइदियो त भन्दा उहाँले जुन त्यो काठलाई आकार बनाएर बाँधेर आएको हो त्यो चुटिएर चाहिँ आफ्नै खुट्टामा लाग्न पुग्यो। आफ्नै खुट्टामा त्यत्रो ठुलो काठ लाग्दाखेरि उनलाई के भयो त भन्दा दुःख वेदना भयो। दुःख हुँदाखेरि उनले ऐया भनेर कराउँदाखेरि सबै मानिसहरूको ध्यान चिन्चामानविकातर्फ गयो। हेर्दा त के देखियो? काठ र वस्त्र चाहिँ लपेटेर भगवान् शास्तालाई लाञ्छना लगाएको कुरा स्पष्ट भयो। र पनि भगवान् शास्ताले मैत्री बिगार्नु भएको छैन। यो चिन्चामानविकालाई उसले गरेको कर्मको फल भोग नगर्नको निम्ति भनेर मैत्री पुर्याइरहनु भएको छ। र पनि उहाँले जुन गर्न नहुने कार्य गरी पठाएको हुँदा तत्क्षणमै त्यहीँ जीवितमै उहाँले रातो सारी लाएर आए जस्तै रातो आगोले चिन्चामानविकालाई के गरिदियो त भन्दा जीवितमा नै अविची महानर्कमा पतन गराइदियो। ल हेर्नुहोस् त, के कर्म, के कर्म? वचन कर्म। के कर्म? हामीले पनि त अनमत्तको जीवनमा यसरी वचन कति लगाइएको छ होला, वचनको प्रहार कति गरिएको छ होला। अहिले कसैले भनेको वचन सहन पर्यो भन्दैमा नरिसाउनु। अनमत्तको जीवनमा मैले पनि त्यस्ता शब्द कति प्रयोग गरेर आएँ होला। अहिले पो मैले त्यो शब्द प्रयोग गरेको छैन भनेर आफूले आफूलाई मैले नराम्रो गरेको छैन भनेर सम्झिरहेको छु त। अनमत्तको जीवनमा गरिएको त्यो कर्मले फल दिँदाखेरि अहिले तपाईँ हामीले पनि आफूले नगरिकन पनि नगरिएको कुराको पनि लाञ्छना सहन पर्छ कि पर्दैन? त्यस्तो आफूले नगरिकन लाञ्छना सहन पर्यो, भनाइ सुन्न पर्यो भन्ने कुरा बुझ्नु रे। के भनेर बुझ्नु त भन्दा मैले अतीतमा अवश्य पनि कसैलाई यो कर्म चाहिँ, यो वचन चाहिँ लगाएर आएको थिएँ, आज मैले नगरिकन किन वचन सहिरहनु परेको छ? मैले त्यो कार्य गरेको होइन, म दोषी पनि होइन, मैले भनेको पनि छैन, तर मैले भन्यो भनेर सबैले के गरिरहेछन्, मलाई नै औँलो ठहराइरहेका छन् भन्ने कुरा बुझ्नुहोस् कि मैले यो कर्म अवश्य पनि गरिआएको रहेछु। अब यो कर्म चाहिँ अगाडि बढेर नजाओस्, यतिमै समाप्त भएर जाओस् भनेर सक्दो सहेर चाहिँ जित्नु रे। त्यसलाई म होइन भनेर प्रतिक्रिया जनाएर विभिन्न वाद विवाद गरेर अझै त्यसलाई लम्झाउनेतिर नलाग्नु रे है। चिन्चामानविका अहिले के हुनु पर्यो? जीवितै दन्दनी बलेको आगोबाट अविची नर्क पतन हुनु पर्यो। जीवितमा अविची नर्क जाने चिन्चामानविका एक, दोस्रोमा देवदत्त सुन्नुभएको छ है। देवदत्त भनेका को हो? यशोधराको दाई, सिद्धार्थ गौतमको मामाको छोरा होइन त? को त भन्दा सुप्रबुद्धका छोरा। सुप्रबुद्धका छोराको नाम देवदत्त, छोरीको नाम यशोधरा। यशोधरा र देवदत्त के रहेछन्? दाजु बहिनी। बुझ्नुभयो? अनि यहाँ जीवितमै नर्क जाने को को? चिन्चामानविका, देवदत्त, तेस्रोमा सुप्रबुद्ध। तेस्रोमा को? सुप्रबुद्ध। को परे? यशोधरा देवीको बाबा, सिद्धार्थ गौतमको मामा पनि ससुरा पनि। जीवितमा नर्क जाने
मामाको छोरा मामाको छोरी पनि बिहा गर्नुहुँदो रहेछ।
तीनजना जीवितै नर्क गएका
साथीहरूको आफ्नो आफ्नो परेको
है। जीवितै नर्क जानेमा तीनजना परे जस्तै अहिले यहाँ चिन्चामानविका नर्क पतन भइन्। सबै जनमानसमा सत्य कुरा, सत्य घटना के हो भन्ने कुरा स्पष्ट देखियो र अनि उक्त घटनालाई देखेपछि दाताहरूले फेरि कुरा गर्न थाले। दाताहरूको काम त कुरै गर्नु रहेछ कि क्या हो है। कुरा गर्न थाले, उह अघि मैले भनेको थिएँ होइन, भगवान् शास्ताले त्यस्तो गर्नुहुन्न भनेर मैले अघि भनेकै हो नि, खब तिमीहरूले हो भन्ने पछि लागेको होइन, आयो। अब अघि सहमतिबाट टपक्कै भएर कुरा गर्दा पनि उनीहरू नै अहिले फेरि अब होइन, यथासत्य जे घटना हो त्यो देखिँदाखेरि मैले त भनेको थिइनँ तँलाई होइन भनेर, त्यसै शङ्का नगर त भनेकै हो नि है।
नर्क
त अहिले यहाँ यसरी सत्य कुरा प्रष्ट भयो, सबै चतुपरिषदलाई पनि यो कुरा छर्लङ्ग भयो। चिन्चामानविका जीवितै नर्क पतन भइन्। झन्भन्दा झन् तिथिहरूको लाभ सत्कारमा के हुन पुग्यो? हानि नोक्सानी हुन पुग्यो। जुन कुरालाई उनीहरूले फेरि पुनः उपरान्त प्राप्त गर्छु भनेर प्रयत्न गरेका थिए, झन् के भइदियो? नोक्सान भइदियो, हानि भइदियो। त भगवान् शास्ता अद्वितीय सम्मासम्बुद्ध भएर पनि यस्तो प्रकारको लाञ्छना किन सहनु परेको त? सत्य कुरा त अगाडि त आयो र पनि लाञ्छना सहनु परेको चाहिँ किन? भगवान्ले काम मिथ्याचार पनि गर्नुभएको होइन, निर्क्लेशी अरहन्त भइबक्सिनुहुन्छ होइन त? नगरिकन नै गर्यो भन्ने आरोप किन आयो?
विपाक कतिखेर कहिले के गरेको
अब यहाँनिर हेर्नुहोस् है, भगवान् बुद्धले त नगरिकन गर्यो भन्ने आरोप सहन पर्यो भने अनि हामीले नबोलिकन बोल्यो भन्ने कुरालाई सहनु पर्यो कि परेन?
कि म होइन भन्दै तँ तर मम भनेर जोरी खोज्दै जाने? अब भएन नि, भगवान्ले जोरी खोज्नु भएन नि, सहेरै जित्नुभयो होइन त? भगवान्ले गर्नुभएको पनि होइन, नगरिकनै पनि के गर्नु पर्यो? लान्छना सहनु पर्यो। हामीले पनि कहिलेकाहीँ नबोलिकनै बोलेको हो भनेर आरोप लगाइदिन्छन्। भगवान् शास्ताले यसरी लान्छना किन सहनु पर्यो रे त भन्दा अतीत जीवनमा उहाँ बोधिसत्व छँदा भगवान् शास्ताको जीवनीहरूलाई हेर्दै जाँदाखेरि जनिया नभएको जीवन पनि छैन है, पागल नभएको जीवन पनि छैन। सानोभन्दा सानो प्राणीमा हेर्ने हो भने बट्टाइभन्दा सानो प्राणी चाहिँ हुनुभएको छैन, बट्टाइसम्मको योनि पनि उहाँले भोग गर्नुभएको छ, बाँदर भएको भव छ, कुकुर भएको भव छ, आदि इत्यादि अनेकौँ जीवन व्याधित गर्दै जाने क्रममा एक जीवन उहाँ जनिया भएर जन्म लिनुभएको रहेछ। जतिखेर पनि पियो मात्यो मनपरी जे जे मुखमा आउँछ त्यही त्यही बोल्यो हिँड्यो। कतिले भन्छन् नि आफ्नो आफै खाएको छु कसलाई के बिगारेको छु र, होइन? नबिगारे तापनि त उसले के के बोलिरहेको छ त्यो कर्म त बन्ने रहेछन्। अहिले यहाँनिर सिद्धार्थ बोधिसत्वले के गर्नुभयो त भन्दा आफू जनिया भएर जन्म लिएको उक्त भवमा हाम्रा नन्द नाम गरिएका प्रत्येक बुद्ध, प्रत्येक बुद्ध भनेको अरहन्त, निर्क्लेशी, राग द्वेष मोह अहङ्कार अभिमान ईर्ष्या डाहा आदि गरेका सबै क्लेशको जरा उखेल्नु भएको एक निर्क्लेशी अरहन्त प्रत्येक बुद्धलाई के भन्नुभएछ त भन्दा उहाँ भिक्षामा आइरहनु भएको थियो कालो पात्रो लिएर। भिक्षामा आएको समयमा उहाँ जान पिएर बाटोमा आउँदै हुनुहुन्थ्यो, जम्का भेट भयो। जम्का भेट हुँदाखेरि यता नन्द प्रत्येक बुद्ध चाहिँ भिक्षामा पाल्नु भएको, उहाँले के भनिदिनु भयो त भन्दा कामभोगी भनेर गाली गर्नुभयो सित्तैमा। उहाँले केही भन्नु पनि भएको छैन, केही गर्नु पनि भएको छैन। बुद्ध हुने व्यक्ति है, बुद्ध हुने व्यक्तिले बोलेको शब्द एक कामभोगी रे, दुई दुशील व्यक्ति रे। हेर्नुहोस् है, सित्तैमा सित्तैमा गाली गरेको, शील पालन नगरिकन शीलवान भएर देखाएको दुशील व्यक्ति रे। तेस्रोमा पापधर्मी रे, बिना कारण पापधर्मी। कामभोगी भनेको के त भन्दा कामगुणको भोग गरेर बस्ने व्यक्ति भनेर चाहिँ आरोप लगाउनु भयो। निर्क्लेशी भएका अरहन्तहरूले कुनै कामभोगको भोग गर्छन् त? गर्दैनन् नि। त्यो कामभोगबाट अलग्ग भएर बसेका हुन्छन्। त्यस्ता निर्क्लेशीलाई कामभोगी भनेर के गर्नुभयो? आरोप लगाउनु भयो। अरहन्त प्रत्येक बुद्ध भन्ने बित्तिकै शील कति शुद्ध हुन्छ होला, अब आफै मनन गरेर हेर्नुहोस्। त्यति राम्रोसँग शील पालन गरेर बसिएको एक अरहन्तलाई उहाँले के भनिदिनु भयो? दुशील, शील पालन नगर्ने व्यक्ति। तेस्रोमा के भन्नुभयो? पापधर्मी। पापधर्मी भनेको चाहिँ नराम्रो अकुशल पाप कर्म गरेर हिँड्ने व्यक्ति रे। तिनवटा शब्दद्वारा के गर्नुभयो? आलोचना गर्नुभयो, वचन कर्म लगाउनुभयो। के को जीवनमा हुनुहुन्छ? जनियाको। टिल्ल परेर हिँड्नु भएको छ आफू चाहिँ। आफूले आचरण नगरेको देख्नुहुन्न, तर आफ्नो नियम आचरणमा बसेर निर्क्लेशी भएका प्रत्येक नन्द नाम गरिएको प्रत्येक बुद्धलाई भिक्षामा आउनुहुँदा यसरी तिनवटा वचनद्वारा प्रहार गर्नुभयो। त्यो कर्मले कहाँ जानुभयो रे त भन्दा नर्क पतन हुनुभयो। कहाँ पतन हुनुभयो रे? कति समयसम्म नर्कमा भोग गर्नु पर्यो रे त भन्दा 10,000 वर्ष अरे। यति लगाएको वचन कर्मले गर्दा 10,000 वर्ष नर्कमा को बुद्ध हुने व्यक्ति भनेपछि तपाईँ हामीहरू नर्क नगइकन आएका हुन सक्ला? बुद्ध हुने व्यक्तिलाई त अहिले हेर्नुहोस् त, आफूले गरिएको कर्मले के गरिदियो? नर्क झारिदियो रे। 10,000 वर्ष नर्कमा भोग गर्नुभयो रे दुःख। नर्कमा भोग गरेर त्यो कर्म नसिद्धिएको हुँदाखेरि अस्ति सुरुवातको दिनको उपदेशमा मैले भनेको थिएँ, नर्कमा भोग गरेर पनि के त गुरुमा कर्म सिद्धिएन र भनेर प्रश्न गर्ने ठाउँ छ भनेको थिएँ। नर्क भोग गरिसकेपछि त सिद्धिनु पर्ने होइन र। उक्त कर्मको शेष बाँकी रहेको हुँदा रहल पहल कर्म बाँकी रहेको हुँदाखेरि अहिले त्यो कर्मको फलस्वरूप चिन्चामानविकाद्वारा लाञ्छना लगाएको कुरालाई सहनु पर्यो। के कर्म? वचन कर्म है। कति डरलाग्दो रहेछ। शरीरले गर्ने काया कर्म एकछिन राख्नुहोस्, मनोकर्म एकछिन राख्नुहोस्, यो वचनले त जे पनि बोलिरहेको हुन्छ नि, जे पनि भनिरहेको हुन्छ नि, यो वचनलाई संयम गर्न सकिएन भने त हेर्नुहोस् त, यो कुराद्वारा हामीहरूले संवेग जगाउनुपर्छ। ओहो, वचन कर्म यतिसम्म डरलाग्दो हुँदो रहेछ। सम्मा सम्बुद्धलाई पनि छाडेन, बुद्ध हुने भवमा पनि छोडेन। अद्वितीय सम्मा सम्बुद्ध हुँदा पनि चिन्चामानविका जस्ता नारीहरूको लाञ्छना सहन पर्यो। ल हेर्नुहोस् त, चतुपरिषदको माझमा सबै परिषदहरूलाई भ्रम उत्पन्न भइदियो, कतै हो कि भन्ने भ्रम उत्पन्न गराइदियो। के कर्मले त भन्दा आफूले गरिआएको कर्मको फल, कसैले गराइदिएको होइन। त हामीले पनि वचन कर्म प्रयोग गर्दा हुन्छ भने रे थोरै बोल्नु रे। कति बोल्नु? थोरै बोल्नु। धेरै बोलियो भने केही न केही त्रुटि भइहाल्छ, मिस्टेक गरिहालिन्छ, त्यही भएर थोरै बोल्नु। परपूर्वकालमा श्रद्धेय भन्तेज्यूहरूले नगरमा भिक्षामा जानुभयो भने मुखमा पानी चाहिँ राखेर जाने गर्नुहुन्थ्यो। किन त भन्दा बोल्नुपर्छ भनेर। बोलियो भने केही असत्य कुरा भनी पठाइयो, बढाइ चढाइ गरेर केही कुरा भनी पठाइयो भने के हुन्छ, त्यो कर्म बनिन्छ, त्यसको फल भोग गर्नुपर्छ भनेर मुखमा चाहिँ पानी राखेर भिक्षामा जानुहुन्थ्यो रे। भिक्षा गरेर जब बिहारमा आइपुग्यो अनि बल्ल त्यो मुखको पानी फ्यालेर अनि बल्ल आहार सेवन गर्नुहुन्थ्यो। हिजो आज त्यसरी मुखमा पानी राखेर भन्ते गुरुमाहरू हिँड्ने हो र दाताहरूले बाटोमा देखेर भन्तेज्यू वन्दना भन्दाखेरि भन्ते नबोलिकन हिँडिदिने हो भने त भोलिबाट पख्न, यो भन्तेलाई मैले जानेको छु, मैले वन्दना भन्दा पनि केही उत्तर नदिने, पख्न भनिन्थ्यो होला। त्यो समयका दाताहरूले त त्यो कुरालाई पनि बुझ्थे, ओहो भन्ते शील नियम बिग्रिन्छ भनेर मुखमा पानी चापेर आउनुभएको रहेछ, बोल्नु भएन भन्तेज्यू भनेर झन् श्रद्धा गरेर वन्दना गरेर आफूले दान गर्नुपर्ने कुरा दान गरेर पठाउँथे। हिजो आज त बोल्दैन भने त के हुन्छ, भोलिबाट देखौँला नि, हेरौँला नि, आउँछ कि आउँदैन?
यस्तो घमण्डी रहेछ।
यस्तो घमण्डी रहेछ कि यसलाई त मैले जानेको छु नि, मैले यत्रो बोलाउँदा पनि, मैले बोल्दा बोल्दै पनि यो नबोलिकन हिँड्यो। भन्तेज्यूहरूले आफ्नो वचन कर्मलाई संयम गर्नको निम्ति त्यसरी पानी मुखमा चापेर पनि हिँड्ने गर्नुहुन्थ्यो। त हामीहरूले पनि समाजमा बसेपछि नबोल्दा त हुँदैन, बोल्दाखेरि एकदमै होस पुऱ्याएर होसियारी भएर आफ्नो वचनलाई संयम गरेर आफूले देखेको र सुनेको कुरा चाहिँ ठोकुवा लगाएरै बोल्नुहोस्, दोष लाग्दैन। किन? आँखाले देखेको पनि हो, कानले सुनेको पनि हो, बोल्नुहोस्। तर आँखाले देखेको पनि छैन, कानले सुनेको पनि होइन र अरू रे रे यस्तो रे भनेर रेको पछि लाएर चाहिँ नबोल्नुहोस्। अहिले यहाँ हेर्नुहोस् त, सिद्धार्थ बोधिसत्वले जनियाको जीवनमा के गरिदिनु भयो? अरहन्त निर्क्लेशी व्यक्तिलाई तिनवटा वचन लगाइदिनु भएको, कामभोगी, दुशील, पापधर्मी। ल हेर्नुहोस्, तिनवटा सिद्धैमा लगाउनु भएको वचन हो। उहाँ कामभोगी पनि होइन, दुशील पनि होइन, पापधर्मी पनि होइन। भिक्षामा हिँड्नुभएको कुरा देख्दाखेरि उहाँलाई किन रिस उठ्यो, के कुरामा चित्त बुझेन, सित्तैमा रिसाएर चाहिँ तिनवटा वचन लगाइदिनु भएको। त्यो वचन कर्मले जान पर्यो 10,000 वर्षसम्म नर्कमा। नर्कबाट च्युत भएर अहिले सम्मासम्बुद्ध हुँदा पनि शेष रहेको कर्मले फल दिन आउँदा चिन्चामानविका जस्ता नारीहरूले आलोचना गरेको कुरालाई के गर्नु पर्यो? सहन पर्यो नि। पर्यो कि परेन? कसले गरेको कर्म? भनेपछि अब हामीहरूलाई चाहे सुख होस् चाहे दुःख होस् चाहे घटना जस्तो सुकै घटोस्, अरूलाई दोष दिने कि आफूले आफूलाई मैले गरिआएको कर्म हो भनेर चाहिँ संवेग जगाउने। अहिले त कारण ऊ पो बनिरहेको छ त, तर कर्म त मैले नै गरेर आएको नि। कुरा बुझ्नुभयो नि? अस्तिको दिन मैले भने नि हजुरहरूलाई, कसैको घरमा आग लाग्ने भयो, त्यो आग लाग्ने भएको आगो चाहिँ सल्किँदै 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 आफ्नो घरसम्म पनि आइपुग्यो भने हामीले दोष कसलाई देख्छौँ?
उसले गर्दाखेरि हो नि।
त्यसको घरमा आगो लागि भएको थियो नि, त्यही भएर मेरो घर पनि जल्यो भन्छौँ। वास्तवमा होइन, त्यो आग लाग्ने हुनुपर्ने कर्म हामीले पनि गरेर आएको हुँदा त्यो आगो सल्किँदै सल्किँदै आफ्नो घरसम्म आइपुग्यो। आफ्नो कर्मलाई हेर्नु, उसलाई दोष नदिनु, उसको कारणले हाम्रो क्षति भएको होइन। यदि हाम्रो कर्म बलियो छ भने सबैको आग लाग्ने हुँदाखेरि बिचमा आफ्नो मात्रै जोगिन पनि त सक्छ नि। यस्तो घटना पनि घटेको छ कि छैन? छ नि। त्यही भएर हामीहरूले विशेष गरिकन वचन कर्मलाई के गर्नु पर्यो? संयम गर्नु पर्यो। वचन कर्म पनि कस्तो हुन्छ अरे त भन्दाखेरि, जस्तै गृहस्थले गृहस्थलाई वचन लगाउँदाखेरि, साथी साथीमा पनि वचन लगाउँदाखेरि, साथीभाइमा पनि त कोही शील पालन गरेर बस्नेहरू हुन्छन्, कोही दुश्शील हुन्छन्। आफ्नै एउटा टिम समूह छ भने त्यो टिम समूहमा पनि व्यक्तिको क्वालिटी मिल्दैन। झर्लक्कै हेर्दा सबै हामीले समान देख्छौँ, तर उसको क्वालिटी हामीले चिनेका हुँदैनौँ। उसले पञ्चशील पो पालन गरेको छ कि, उसले अष्टशील पो पालन गरेको छ कि, हुनसक्छ नि त आफ्नो टिमभित्र पनि शील पालन गर्ने व्यक्ति। त्यो शील पालन गर्ने व्यक्तिलाई चाहिँ आफूले आलोचना लगाउन पुगियो भने कर्म अझै ठुलो बन्छ अरे है। अनि फेरि गृहस्थले जुन गृहत्यागीलाई शील पालन गरेर बसेका गृहत्यागीहरूलाई वचन लगाउन पुग्यो भने त्यो अझै कर्म बढेर जान्छ। अहिले यहाँ जनियाको भवमा सिद्धार्थ बोधिसत्वले कसलाई लगाउनु भयो? निर्क्लेशी अरहन्त प्रत्येक बुद्धलाई। यो कर्म त्यसै नसिद्धिएको होइन नि त। नर्कमा 10,000 वर्ष भोग गरेर त सिद्धिनु पर्ने थियो नि। निर्क्लेशी अरहन्तलाई लाञ्छना लगाएको हुँदा, आरोप लगाएको हुँदा त्यो कर्म शेष बाँकी रहँदाखेरि अहिले यहाँ आएर आफू बुद्ध हुँदा पनि के गर्न पर्यो? उक्त वचनको प्रहार चाहिँ सहनु पर्यो। त्यही भएर हामीहरूले कसैलाई पनि लाञ्छना नलगाउनु, बरु चित्त बुझ्दैन, मन पर्दैन भने अगाडि नै बोलाएर भनिदिनु, मैले तिम्रो बारेमा यसो सुनेको थिएँ, यसो भनेका छन् कि यो कुरा सत्य हो, बरु अगाडि नै भनिदिनुहोस्, फरक पर्दैन। तर आफूले नदेखिकन नसुनिकन रेको पछि लागेर चाहिँ कुरा नगर्नु, कुरा नगर्नु भन्दा पनि कुरा नकाट्नु भन्न पर्यो, होइन त? किन त भन्दा त्यो त कर्म बन्दिने रहेछ। कर्म बन्दियो भने आफूलाई सहन फेरि कति गाह्रो हुन्छ। अहिले पनि त हामीले जीवनमा घटना त सहिरहेकै छौँ नि त। कहिले सुख सहनुपर्छ, सहनु त सुख पनि सहने नै हो, दुःख पनि सहने नै हो, तर हामीले सुखलाई चाहिँ सहे जस्तो लाग्दैन, दुःखलाई मात्रै सहनु परे जस्तो लाग्छ। वास्तवमा सहनु त सुख पनि सहनै पर्छ नि, दुःख पनि सहनै पर्छ, बुझ्नुभयो? त्यही भएर वचन कर्मलाई संयम गर्नुहोस् र आफूले देखेको सुनेको हो भने प्रत्यक्ष बोलाएर पनि भन्न सकिन्छ, बताउन सकिन्छ, सोध्न सकिन्छ र आफू क्लियर हुन पाइन्छ। यदि होइन र अरूले भनेको कुरामा चाहिँ यस्तो रे उस्तो रे भनेर आफूले पनि अरूबाट रे भनेर सुनेको, आफूले पनि अरूलाई गएर रे भनेर सुनाएको भनेपछि यो कर्म बन्छ भन्ने कुरालाई बुझेर अहिले यहाँ सिद्धार्थ बोधिसत्वले जनियाको जीवनमा आफूले गरिएको त्यो कर्म विपाकले गर्दा सम्मासम्बुद्ध हुँदा पनि चिन्चामानविका जस्ता नारीहरूको आलोचना चाहिँ सहन पर्यो भन्ने कुरालाई संवेग जगाएर वचन कर्म भन्न अति सजिलो है, केही खर्चै गर्न नपर्ने भनिन्छ नि, हार नभएको जिब्रो। त्यही भएर के गर्नु पर्यो? संयम गर्नु पर्यो। के गर्नु पर्यो? संयम गर्नु पर्यो। आ मैले त भनिदिएँ हो, त्यसलाई त हानिदिएँ, होइन, नभन्नुहोस्। बरु यथार्थ सत्य हो भने बोलाएर छलफलै गर्नुहोस्, क्लियर हुनुहोस्, उसलाई पनि छर्लङ्ग पार्नुहोस्, आफू पनि छाङ्ग हुनुहोस्। तर मैले त बजाइदिएँ भनेर चाहिँ नआउनुहोस्। त्यो मैले बजाइदिएँ भने जो आउँछ नि, आउँछ नि, हुन्छ नि घटना, मैले त आज त क्या मजाले दन्काएर आएँ, क्या मजाले भनेर आएँ भन्नुहुन्छ। अनि भनेको चाहिँ एकजनाले, आएर सुनाएको अर्कोलाई, अनि सुन्ने व्यक्तिले के गर्यो थाहा छ? सुन्ने व्यक्तिले ए हो तैँले त्यसरी भन्नाइस्, ठिक छ, सहमति जनायो। जति उसले वचन कर्म लगाएर अकुशल कमाएको, सहमति जनाउने पनि त्यति नै कमायो। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, कर्म कसरी चाहिँ जोडेर आउँछ भन्ने कुरा। उसले बोलेको थिएन, उसले भनेको थिएन, उसलाई पनि चित्त चाहिँ नबुझेको हो, तर गएर अर्को व्यक्तिले गएर भनेर आइदियो, मैले त आज दिएँ नि, मजाले दिएँ, आएर सुनाएँ तपाईँलाई, तपाईँलाई गदगद भयो क्या, चित्त बुझ्यो, यसलाई यस्तै भन्नुपर्ने, क्या दिएर आएछ, गयो बिचरा सित्तैमा अकुशल कमायो, कमायो। कति गाह्रो छ है यो वचनलाई संयम गर्न, कति गाह्रो छ। त्यही भएर सत्य मात्रै बोल, असत्य नबोल। देखेको सुनेकोलाई भन्नुहोस्, केही फरक पर्दैन। गृहत्यागीले पनि कसुर गरेको कुरा तपाईँहरूले देख्नुभयो, आफ्नो कानले सुन्नुभयो भने सोझै आएर व्यक्तिगत रूपमा आएर सोध्न भन्न, के हजुरले भन्दैछु, हजुरले यस्तो कार्य गर्नुभएको हो भनेर बुझ्न सक्नुहुन्छ।
तर उहाँ भन्ते व्यक्ति एउटालाई लिएर सङ्घलाई दोष लगाउन चाहिँ हुँदैन। यो कुरा पनि बुझ्नुहोस् नि। भिक्षुलाई सिङ्गल उसले यदि कसुर गरेको छ भने गएर सोध्न पनि सक्नुहुन्छ, भन्न पनि सक्नुहुन्छ, अनुरोध पनि गर्न सक्नुहुन्छ, मिल्छ। व्यक्ति हो नि त, व्यक्तिलाई गएर भन्न मिल्यो। तर उहाँको नाम लिएर चाहिँ सङ्घलाई दोष लाउन मिल्दैन। किन त भन्दा सङ्घ भनेको कहिले पनि दोषील हुँदैन। कुरा बुझ्नुभयो? त्यही भएर हजुरहरूलाई कठिन चीवर दान गर्दा कुनै व्यक्ति विशेष भिक्षुलाई होइन है, सङ्घको गुणलाई स्मरण गरेर दान गर्नुहोस् है। व्यक्तिमा दोष हुनसक्छ, व्यक्तिले शील बिगारेको हुनसक्छ, तर सङ्घले कहिले पनि बिगार्दैन। वचन कर्म संयम गर्न कति गाह्रो छ कि सजिलो छ? के भन्नुहुन्छ? सजिलो भन्नुहुन्छ कि गाह्रो भन्नुहुन्छ? गाह्रो छ त आफ्नो वचन कर्मलाई संयम गर्नुहोस् है, र कर्म सुधार्नुहोस्। र एवं प्रकारले नै यी कुराहरूलाई सवर्ण गरेर मनमा संवेग जगाएर जति अनमत्तको संसारमा पृथक जन्मेर बसिन्छ उति नै के धेरै गरिन्छ? कसुर धेरै गरिन्छ भन्ने कुरालाई नबिर्सिनुहोस्। त संसारबाट मुक्त हुने आचरणलाई आचरण गर्नुहोस् भन्दै भवतु सब मङ्गलम।